Hello and welcome back our channel friends. आज चाहिँ हामीहरू केराको अचार बनाउँदैछौँ। गाउँ सिजन चेन्जले गर्दा त्यति सन्चो छैन मलाई चाहिँ। मेडिसिनहरू लिइरहेको छु जो भाइरल ज्वरो। आज नागपञ्चमी सबैले मनाइसक्नुभयो होला, घर घरमा नागको फोटोहरू टाँसिसक्नुभयो होला। हामीले पनि पूजा गरिसक्यौँ। अब चाहिँ म चाहिँ काँचो केराको अचार बनाउँदैछु। आज चाहिँ कसरी बनाउँछु हाम्रो तरिकाले हेरिदिनु होला र ट्राई गर्नुहोला। ढोकानिर चाहिँ गडेउला आएको रहेछ, जाम किचनतिर। फ्रिजमा चाहिँ कतिवटा केरा छ हेरौँ। केरा छ, केरा र आलु गराएर बनाउँछु म चाहिँ। यसलाई चाहिँ पहिला सुरुमा केरालाई चाहिँ यसको बोक्रा फालेर अनि उसिन्नुपर्छ। म चाहिँ पहिला यसको बोक्रा फाल्छु अनि उसिन्छु। फोटो हाम्रो चाहिँ त्यहाँ टाँसिदिनु भएको छ मम्मीले, बाबाले। अनि त्यहाँ टाँस्नु भयो, बाहिर टाँस्न अगाडि मूल ढोकामा पनि टाँसेका छौँ। अनि एक्स्ट्रा थियो, अनि धेरैवटा ल्याएको भएर अनि त्यहाँ किचनको ढोकामा नि लगाइदिनु भएको छ। अब म चाहिँ अचारको लागि प्रिपेरेसन गर्दैछु। पहिला यो केरालाई सन्देश केराको बोक्रा निकाल्छु। आइज, म चाहिँ क्यामेरा खिच्न एक्लै मिल्दैन, त्यही भएर भाइलाई क्यामेरा खिच्न भनेर बोलाउँदैछु। भयो, अब यो केराको बोक्रा फालौँ, सजिलै जान्छ यसरी चक्कुले निकाल्ने भने। पातलो बोक्रा निकालेर फाल्ने हो बाहिरको। मजाले सही सही जान्छ।
छिल्का निकालिसकेको छु, यसलाई चाहिँ उसिन्नुपर्छ। हामीले चाहिँ काटेर उसिन्छौँ। आलु ठुलो मुरे केराहरू चाहिँ त्यत्तिकै उसिन्दा नि हुन्छ, यो चाहिँ काटेर उसिन्दा सजिलो हुन्छ, पछि काट्न गाह्रो हुन्छ नत्र। यसरी आफूले कत्रो अचारको साइजमा खानु मन छ त्यही अनुसारले काटिदिनु। हाम्रो चाहिँ मैले चाहिँ यसरी काटेँ, अब यसलाई उसिनिदिन्छु। ठिक्क पानी यति हालेर यसमा चाहिँ नुन र बेसार नै हालिदिन्छु मैले अलिकति। थोरै बेसार, थोरै नुन हालेर यसलाई चाहिँ मालौँ। धेरै बेर लाग्दैन यो उसिन्नु, छिटै नै उसिनिन्छ। छोडिदिन्छु यसलाई। त्यतिन्जेल चाहिँ अब अरू चिजको तयारी गर्छौँ। हामीले चाहिँ आलु नि मिसाउँदैछौँ, उसिनेको आलु, केरा भइन्जेल यो आलु काटौँ। आलु धेरै मिसाउँदैनौँ, थोरै। मैले चाहिँ यति 5वटा आलु मात्र हाल्दैछु। यसलाई नि काटेर राखौँ।
चाहिँ केराको साइज जस्तो केराको कटिङ गरेको छु त्यस्तै नै आलु पनि कटिङ गर्दैछु। लामो लामो। यसरी काटेँ। अब म केरा चेक गर्दैछु। काँटा चम्चाले कोपेर हेर्नु होला पाक्यो कि अहिले भनेर। हुन हुन लागिसकेको छ। सानो ग्यास बनाएर अझै एकछिन पकाउँछौँ। बोक्रा पाक्न कति बेर लाग्यो? हामीले चाहिँ यो आलुमा नि अलिकति नुन हालेर मोलेर राख्छौँ, किन भन्दा केरामा पहिल्यै उसिन्दा नुन हालेको छ, त्यही भएर अहिले कतै नुन लाग्ने कतै नुन नलाग्ने हुन्छ। त्यही भएर आलुमा नि पहिल्यै अलिकति नुन हालेर छोडिदिन्छौँ। अब हाम्रो केरा चाहिँ उसिनिसकेको छ। म चाहिँ ग्यास बन्द गर्दैछु। उठ्दै नहुने त्यहाँबाट। अब यसलाई चाहिँ पखालिदिन्छौँ हामी चिसो पानीले। यसलाई चाहिँ अब निकालेर पानी तारेर आलुमै हालिदिउँ।
हामी चाहिँ अचारको लागि छोप बनाउँदैछौँ, तिल भुट्दैछौँ चाहिँ। तपाईहरुले जेको छोप हाल्दा पनि हुन्छ, मैले चाहिँ तिलको प्रयोग गर्दैछु। यसमा चाहिँ थोरै जिरा पनि एड गरिदिन्छु मैले, जिराको टेस्ट मिठो हुन्छ। जिरा अनि एउटा खुर्सानी हालिदिएँ। पिसौँ यसलाई। थोरै पानी हाल्दै मैले चाहिँ अब यसलाई उठाइदिन्छु।
अब हामीले अघि नै नुन हालिसकेको हुँदाखेरि अब चाहिँ थोरै अलिकति नुन चाहिँ हालिदिन्छौँ, धेरै नुन हाल्नु पर्दैन। अनि तपाईहरुले कागती छ भने कागती हाल्दा हुन्छ। मैले चाहिँ चुप अमिलोको प्रयोग गर्दैछु थोरै। मोलिदिउँ यसलाई। अब चलाइदिन्छु म। यसमा चाहिँ पहिला सुरुमा अलिकति माथि बेसार, थोरै बेसार हालेर झानिदिउँ। तोरीको तेलले झान्दैछु म अचार। तेल तात्दैछ। तातिसकेको छ। म यसमा मेथी पुर्याइदिन्छु। ग्यासलाई बन्द गरिदिउँ। मेथी कालो भइसकेको छ। यसलाई मैले अचारमा हालिदिएँ। मजाले चलाइदिउँ, चारैतिर लाग्ने गरी। हाम्रो चाहिँ अचार रेडी भइसकेको छ। तपाईहरुलाई चाहिँ आलु हाल्न मन लाग्दैन भने केराको मात्र पनि बनाउन सक्नुहुन्छ। केराको बनाउँदा पनि यही रेसिपी हो। तपाईहरुलाई चाहिँ हाम्रो यो अचारको रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि सब्स्क्राइब गरिदिनु होला। हाम्रो च्यानलमा धेरै राम्रा राम्रा भिडियोहरू पनि छ जुन दैनिक जीवनमा उपयोग हुने गर्दछ। हाम्रो अरू भिडियोहरू पनि हेरिदिनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। लाइक चाहिँ गरेर जानुहोला। यति भन्दै आजको भिडियो म यहीँ टुङ्गाउँछु। अघि आगामी दिनहरूमा पनि यस्तै भिडियोहरू लिएर आउनेछु। धन्यवाद।